रिफ्रेसमेन्टको लागि हामी यो पशुपतिको जङ्गलमा आएर बसिरहेका छौँ। मसँग हुनुहुन्छ मिस्टर भानु पाण्डे, हाम्रो एकदमै इनर्जेटिक युवा हुनुहुन्छ उहाँ। एकदमै उहाँ सधैँ पशुपति दर्शन गर्न पनि आउनुहुन्छ है। अब हामी पनि आज यसरी आएको छौँ, जङ्गलमा बसिरहेको छौँ, यस्तो घाम तापिरहेको छौँ। रमाइलो छ, यो जे होस् रमाइलो भइरहेछ। उहाँ यसरी पुरै मोबाइल हेर्दै हुनुहुन्छ ढेँडो बाँदर जसरी। पशुपतिमा आएर ढेँडो बाँदरको रूप धारण गर्नुभएको छ त उहाँले।
जे पायो त्यही नभनौँ यार।
ढेँडो बाँदर इको जस्तै देखिनुहुन्छ भानुजी है। हेर्नुहोस्, अब तपाईँ हेर्न सक्नुहुन्छ उहाँको अनुहार। ठिक छ, यसै छ, सुनसान छ, शान्त छ, रमाइलो छ, काम लागिरहेको छ, बस्नलाई आनन्द छ। अब तपाईँहरूलाई पनि एकदमै अब काठमाडौँदेखि दिक्क बोर लागेको छ, यसो पशुपतिको जङ्गल, उताको जङ्गलमा यतातिरको जङ्गल, एकदमै यो एयरपोर्ट साइडको जङ्गल माथि आएर तपाईँ बस्न सक्नुहुन्छ। एकदमै रमाइलो छ, मनोरम दृश्यहरू देख्न सकिन्छ, पिस ठाउँ छ, यहाँ मेडिटेसन गरेर पढ्दै पनि बस्न सकिन्छ। अब जाडोको सिजन छ, यसो सुन्तला लिएर खाँदै घाम ताप्दै गरेर अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी जो आए पनि हुन्छ है।